नमस्ते सबैजनालाई, जापानी कक्षा युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आजदेखि चाहिँ हामी प्रिपरेसन अफ फुड एन्ड ड्रिङ्कको पाठ सुरु गर्न गइरहेको छौँ। हाम्रो पहिलो पाठ रहेको छ निकुरुई नि चुइते भन्ने छ, मासुको प्रकारहरूको बारेमा छ। त्यसपछि 1 नम्बरमा छ ग्युनिकुनो बुइनो तोकुच्यौ तो ओमोना तेकिसिता रेउरी भन्ने छ। बिफको फरक फरक कटाइहरूको विशेषता र तिनीहरू प्रयोग हुने मुख्य परिकारहरू के केमा प्रयोग हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो यो पाठ रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो गाईको भनौँ न हैन, बिफको चाहिँ चित्र छ। त्यसपछि यो कस्तो कस्तो पार्टहरूको छ भने चाहिँ यो पार्टहरूको नाम दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा पार्ट छ। यो 11वटा पार्ट चाहिँ हामीलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि एक्जाममा पनि एउटा छोपेर चाहिँ यो अथवा यो देखाएर चाहिँ यो एउटा पार्टको नाम चाहिँ के हो भनेर चाहिँ आउन सक्छ। त्यही भएर चाहिँ यो पार्टहरू चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ। त्यसपछि यहाँनिर छ बुई भन्ने छ, कटाई भयो। त्यसपछि तोकुच्यो भनेको चाहिँ विशेषताहरू, त्यो पार्टको विशेषता के के छ, र ओमोना तेकिसिता रेउरी भनेको चाहिँ त्यो पार्ट चाहिँ प्रयोग हुने के केमा प्रयोग हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ मेन्यु अथवा आइटमको नामहरू पनि दिएको छ। अनि यो पार्टको नाम चाहिँ ठ्याक्क नेपालीमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्न सक्दैनौँ हैन, यो के को पार्ट हो, यो ठ्याक्कै नेपालीमा चाहिँ त्यसको नाम छैन। इङ्ग्लिसमा चाहिँ त्यसको नाम भएकोले चाहिँ म यो इङ्ग्लिसमा चाहिँ यो यसको नाम हालिदिन्छु। तपाईहरुले चाहिँ त्यो पार्टहरू चाहिँ अब के रहेछ भनेर चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। पहिलो रहेछ खाता। अब यो इङ्ग्लिसको शब्द उच्चारण गर्नु पनि अलिक गाह्रो हुन्छ। चक भन्ने छ, चक CHUCK मैले यहाँनिर देखाएको छु। याया खाताकु सिबोबुनगा सुकुनाई आखामिनिकु एकिसुबुन या कोरागेनगा ओओकुनात्ते इमास भनेको छ। यो पार्टको विशेषता चाहिँ पातलो रातो मासु जुन अलिकति कडा हुन्छ अरे, खाता चाहिँ अलिकति कडा हुन्छ। एक्स्ट्राक्ट्स र कोलाजेन उच्च भएको चाहिँ यो पार्ट चाहिँ रहेको छ। यो पार्ट चाहिँ निकोमी रेउरी सुपुनो गेनरेउ नादोमा चाहिँ युज हुने रहेछ। ब्रेज गरिएका हल्का फ्राई गरी उसिनेका परिकारहरू र सुपहरूमा चाहिँ यो खाता भन्ने पार्ट चाहिँ प्रयोग हुने रहेछ। हाम्रो दोस्रो पार्ट रहेको छ खाताबारा, ब्रिस्केट भनेर भनिन्छ खाताबारा। आखामितो सिबोगा सौनिनाते इरु खातामे देश भनेको छ। फ्याटी लेयरहरू सहितको रातो मासु, चुइगम जस्तो कडा मासु भनेर चाहिँ त्यसको पार्टको चाहिँ विशेषता रहेको छ। अनि त्यो पार्ट चाहिँ के केमा युज हुन्छ त, निकोमी रेउरीमा चाहिँ युज हुने रहेछ। तेस्रो नम्बरमा छ खाता रोसु, सोल्डर रोस्ट हैन, काँध रोस्ट। याया सुजीगा ओओइगा सिबोबुनगा तेकिदोनी आरु फुमीगा योइ भन्ने चाहिँ विशेषता रहेछ। बोसोको मध्यम मात्रा भएको केही धेरै साइन्युज एउटा स्वादिष्ट कटाई, त्यो चाहिँ स्याबु स्याबुमा युज हुने रहेछ। पातलो काटेर उमालेको बिफ स्याबु स्याबु हैन। त्यसपछि सुकियाकीमा युज हुने रहेछ। त्यसपछि याकिनिकुमा चाहिँ युज हुने रहेछ। अब यो खाता रोजु कहाँ छ त यसको पार्ट? खाता रोजु यो खाता भयो, खाता यहाँ छ, खाता बारा दोस्रो नम्बरको यहाँनिर छ। तेस्रो नम्बरमा चाहिँ यो पार्ट भयो। त्यसपछि रिबुरोसु छ, किमेगा कोमाखाई निकु सोनोमोनो ओ आजिवाउ रेउरिनी तेकिसिते इमास भन्ने विशेषता छ। कोमल बनावट भएको मासुको स्वाद प्रस्तुत गर्ने परिकारहरूको लागि राम्रो हुन्छ। यो पार्ट चाहिँ कोमल बनावट भएको भन्ने छ। त्यो चाहिँ स्याबु स्याबुमा युज हुन्छ, सुकियाकीमा युज हुने रहेछ र सुतेकीमा युज हुने रहेछ। अर्को छ हाम्रो सारोइन, किमेगा कोमाखाई निकुसिचुवा साइकौदेस भन्ने छ। कोमल संरचना भएको मासुको गुणस्तर उत्कृष्ट भएको पार्ट रहेछ त्यो चाहिँ। त्यो चाहिँ सुतेकी रोसुतो बिफु नादोमा चाहिँ युज हुने रहेछ। यो सारोइन भन्ने पार्ट चाहिँ कहाँनिर रहेछ त? सारोइन यो पार्ट रहेको छ, सारोइन। हामीले यो पनि याद गर्नुपर्ने हुन्छ, यो कुन पार्टलाई चाहिँ के भन्छ भनेर याद गर्नुपर्ने हुन्छ हैन। अर्को छ हिरे। हिरे भन्ने पार्ट चाहिँ यो हिरे। किमेनो कोमाखाई यावाराखा नाई बुई सिबौबुनगा सुकुनाई तामे आगेमोनो नि तेकिसिते इमास भनेको छ। कोमल बनावट भएको कोमल कटाई, बोसो कम हुने भएकोले भुट्नको लागि राम्रो भन्ने चाहिँ हिरेको पार्टको चाहिँ विशेषता। हिरेलाई चाहिँ टेन्डरलियन फिलेट भनेर भनिन्छ हैन, त्यो मैले लेखिदिएको छु यहाँनिर। बिफु खाचु सुतेकी नादोमा चाहिँ यो हिरे भन्ने चाहिँ युज हुने रहेछ। त्यसपछि अर्को छ राम्पु। राम्पु भनेको यहाँनिर यो पार्ट रहेको छ राम्पु। राम्पुलाई चाहिँ रम्प भनेर भन्छ। यो खाताखानामा भएकोले कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिसबाटै शब्द आएको भएर चाहिँ रम्प।
RUMP rump. आजिनी फुखामी गा आरी यावाराखाई आखामी निकु आरायुरु मेन्युनी रेउ देखिमास भनेर भनेको छ। कडा स्वाद भएको टेन्डर रेड मिट सबै प्रकारका परिकारहरूमा प्रयोग गरिन्छ। यो राम्पु चाहिँ सबै परिकारहरूमा चाहिँ प्रयोग गर्न मिल्छ भनेर चाहिँ दिएको छ। सुतेकी स्टिक भयो। त्यसपछि रोसुतो बिफ भनेको चाहिँ रोस्ट बिफ आदिमा चाहिँ यो चाहिँ प्रयोग हुने रहेछ। अर्को छ तोमोबारा। तोमोबारा भन्ने चाहिँ यो पार्ट रहेको छ हैन। आखामितो सिबौगा सौनी नाते इरु किमेवा आराइगा सिमोफुरिनी नारियासुई नौकौ ना आजिदेस भनेको छ। तोमोबारा कडा स्वाद भएको बोसोयुक्त रातो मासु, खस्रो बनावट भएको मार्बल जस्तो हुने, यसको धेरै मिठो स्वाद हुन्छ। यो तोमोबाराको चाहिँ धेरै मिठो स्वाद हुने रहेछ भनेर चाहिँ दिएको छ। यो चाहिँ सिच्यु खारुबियाकी नादोमा चाहिँ युज हुने रहेछ। त्यसपछि अर्को छ उचिमोमो। उचिमोमो भनेको चाहिँ यो पार्ट भयो उचिमोमो। यसलाई चाहिँ इनसाइड राउन्ड, इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ इनसाइड राउन्ड भनेर भनिँदो रहेछ। ग्युनिकुनो बुइनो नाखादे मोत्तोमो सिबोबुनगा सुकुनाई हैन, न्यून बोसो भएको बिफ कट भनेर चाहिँ यो पार्टको चाहिँ विशेषता रहेछ। यो चाहिँ सुतेकी रोसुतो बिफु याकिनिकु निकोमी रेउरीमा चाहिँ युज हुने रहेछ। सोतो मोमो। सोतो मोमो भनेको चाहिँ यो पार्ट रहेको छ। यसलाई चाहिँ आउटसाइड राउन्ड भनेर भनिन्छ। किमेगा याया आराकु सिबौ नो सुकुनाई खातामे नो निखु उसुगिरी कोमाकिरेनी सिते थामे मोनो नि टेकी सिते मास भनेको छ। खस्रो बनावट भएको न्यून बोसो भएको चुइगम जस्तो कडा मासु पातलो गरी वा डाइस जस्तो गरी काटेमा या स्टिर फ्राइजको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो सोतो मोमोको विशेषता रहेको छ। यो चाहिँ सुतेकी रोसुतो बिफु याकिनिकु निकोमी रेउरी जस्ता खाने पदार्थमा चाहिँ युज हुने रहेछ। यो चाहिँ निकोमी रेउरी इतामे मोनो आदिमा चाहिँ यो सोतो मोमो भन्ने परिकार चाहिँ अथवा पार्ट चाहिँ युज हुने रहेछ। अर्को छ सुने। सुनेलाई चाहिँ इङ्ग्लिसमा स्याङ्क भनेर भनिँदो रहेछ। सुजीगा ओओकुते खाताई च्यौजी खानिरु कोतोदे कोरागेनगा तोकेदासी यावारा खाकुनारिमास भनेको छ। धेरै साइन्युज भएको हार्ड कट लामो समय उमाल्दा कोलाजेन घुल्छ र नरम हुन्छ। अब यो सुने भन्ने पार्ट चाहिँ यो खुट्टाको पार्ट छ हैन, त्यसलाई चाहिँ लामो समयमा चाहिँ उमाल्दाखेरि चाहिँ त्यो चाहिँ नरम हुँदै आउँछ भनेर चाहिँ यहाँ दिएको छ। यो चाहिँ सिच्यु खारे निकोमी रेउरी आदि जस्तो खाना पदार्थमा चाहिँ युज हुने रहेछ। हाम्रो दोस्रो पार्ट रहेको छ बुतानिकुनो बुइनो तोकु च्यौतो ओमोना तेकिसिता रेउरी भन्ने छ। यो सुँगुरको मासुको फरक फरक कटाइहरूको विशेषता र तिनीहरू प्रयोग हुने मुख्य परिकारहरू के के छन् त? अब ग्युनिकुमा चाहिँ 11वटा पार्ट छ भने चाहिँ सुँगुरको मासुमा चाहिँ कतिवटा छ त? एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7वटा पार्ट चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। 7वटा पार्टको चाहिँ यहाँनिर विशेषताहरू दिएको छ। पहिलो नम्बरको छ खाता। किमेगा आराकु खातामे सिबोबुनगा तास्यौ आरु तामे खाकुगिरी नि सिते निकोमु तो योइ आजिगा देमास भनेर भनेको छ। खस्रो बनावट भएको चुइगम जस्तो मासु, यसमा अलि धेरै बोसो हुन्छ। यदि मासुलाई डाइस जस्तो काटेर बफ्याएर पकाउँछ भने राम्रो फ्लेभर दिन्छ भनेर चाहिँ यो खाता भने चाहिँ यो पार्ट रहेको छ हैन। यसलाई चाहिँ त्यो डाइस जस्तो काटेर चाहिँ बाफले बनाएर पकायो भने चाहिँ यसको चाहिँ राम्रो फ्लेभर दिन्छ, यसले चाहिँ राम्रो मिठो स्वाद आउँछ भनेर चाहिँ भनेको छ। यो चाहिँ सिच्यु पोकु बिन्जु नादोमा चाहिँ युज हुने रहेछ हैन। स्ट्यु र सुँगुरको मासु र बिन्स आदिमा चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ यो खाता पार्ट चाहिँ युज हुने रहेछ। अर्को छ यहाँ खाता रोसु। खाता रोसु चाहिँ यो पार्ट रहेको छ खाता रोसु भन्ने हैन। किमेवा याया आराखु खातामे कोकुनो आरुनो खौना आजी सुजी ओ कित्ते खारा छेउरी सुरु हिचुयोगारिमास भनेको छ। केही खस्रो बनावट भएको चुइगम जस्तो मासु पकाउनु अघि साइन्युजलाई काटेर फाल्नु पर्ने हुन्छ। यो चाहिँ काँध रोस्ट भएर चाहिँ साइन्युजलाई चाहिँ काटेर चाहिँ पकाउनु अगाडि चाहिँ फाल्नु पर्ने हुन्छ भनेको छ। त्यसपछि यो चाहिँ खारे भयो। याकिबुता स्यौगा याकिनादोमा चाहिँ यो चाहिँ युज हुने रहेछ। करीमा पोलेको सुँगुरको मासुमा युज हुने रहेछ। त्यसपछि जिन्जर सहित पोलेको सुँगुरको मासु जो चाहिँ हैन स्यौगायाकी भनिन्छ, त्यसमा चाहिँ युज हुने रहेछ। त्यसपछि अर्को छ रोसु।
रोसु भन्ने पार्ट चाहिँ यो पार्ट रहेको छ, रोसु यो पार्ट। किमेगा कोमाखाई तेकिदोना सिबोदे हिरेतो नारान्दे साइको बुई सोतोगावा नो सिबोनी उमामीगा आरिमास भनेर भनेको छ। कोमल बनावट, मध्यम बोसो भएकोले यो टेन्डरलोइन भन्दा धेरै राम्रो हुन्छ। टेन्डरलोइन भनेको चाहिँ हिरे, हिरे भन्दा चाहिँ एकदम राम्रो हुन्छ र सुँगुरको मासुको सबभन्दा उत्कृष्ट कटाई हो। बाहिरपट्टिको बोसोको मनै हर्ने स्वाद हुन्छ, उमामी, उमामीको चाहिँ एकदम मिठो स्वाद हुन्छ अरे, हैन। यो के हो त? रोसुको। त्यसपछि यो रोसु भने चाहिँ तोनखाचु, सुँगुरको मासुको कटलेटहरू, त्यसपछि बुता स्याबु, अनि त्यसपछि रोसु हामुमा चाहिँ यो युज हुने रहेछ। त्यसपछि अर्को छ हिरे टेन्डरलोइन। किमेगा कोमा खाकुते यावारा खाई बुई सिबोबुनगा सुकुनाकु भिटामिन B1 गा होफु आबुरा चुखाउ रेउरिनी साइतेकी भनेको छ। यो कोमल बनावट भएको एउटा टेन्डर कट हो। प्रचुर भिटामिन बी को चाहिँ यो B1 को चाहिँ हैन, B1 हुन्छ यसमा चाहिँ। बोसो न्यून छ, यसमा चाहिँ बोसो अलिक कम हुन्छ हैन। त्यसपछि तेल प्रयोग हुने परिकारको लागि चाहिँ एकदम राम्रो यो हिरे भन्ने यो पार्ट चाहिँ, हिरे भन्ने पार्ट चाहिँ यो परेको छ हैन। यो हिरे भन्ने पार्ट चाहिँ तेल प्रयोग हुने परिकारमा चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि यो चाहिँ तोनखाचु र सोते भन्ने यो परिकारमा चाहिँ युज हुने रहेछ। अर्को छ सोतो मोमो। सोतो मोमो छ यो सोतो मोमो भयो। आखामी निकु दे आजी वा हासारी सितेरु मोमो तो दौयो हाबाहिरोइ रेउरिनी सियौ देखिमास भनेर भनिएको छ। सोतो मोमो हल्का स्वाद भएको रातो मासु होक जस्तै यसलाई पनि विभिन्न परिकारहरूमा प्रयोग गर्न सकिन्छ। अब यो होक भनेको चाहिँ यहाँनिर मोमो हो, मोमो जस्तो विभिन्न परिकारमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ सोते याकिनिकु बोनरेसु हामु नादो जस्तो परिकारमा चाहिँ युज हुने रहेछ। साउटेज पोलेको सुँगुरको मासुको बार्बिक्यू, याकिनिकु अनि त्यसपछि ह्याम अफ the bone आदिमा चाहिँ प्रयोग हुने रहेछ हैन। त्यसपछि अर्को छ मोमो। मोमोलाई चाहिँ होक भनेर भनिन्छ। सिबोगा सुकुनाकु किमेगा कोमाखाई हिरेनी चुइदे भिटामिन B1 गा ओओकुनात्तेइमास। न्यून बोसो भएको कोमल बनावट, टेन्डरलोइन पछिको सबभन्दा धेरै भिटामिन बी हुन्छ। यो भिटामिन बी हुन्छ भने हिरेमा भिटामिन बी हुन्छ भनेर भनेको छ नि हैन। अनि यो हिरे भन्दा चाहिँ पछिको चाहिँ यसमा पनि भिटामिन B1 हुने रहेछ। यो चाहिँ सोते याकिनिकु बोनरेसु हामु, यो माथिको जस्तै यो पनि यसमा पनि यो परिकारहरू चाहिँ युज हुने रहेछ। त्यसपछि छ अर्को बारा। यो मोमो भन्ने चाहिँ यो पार्ट भयो। त्यसपछि बारा भन्ने चाहिँ यो पार्ट भयो सुँगुरको हैन। आखामितो सिबोगा सौनी नात्ते इमास होनेचु कि नो मोनो वा सुपे आरिबुतो यो बिमास भनेको छ। फ्ल्याटी लेयर्स भएको रेड मिट, हड्डी पनि सँगै छ भने यसलाई स्पेयर रिब्स भनिन्छ। अब यो भनेको चाहिँ एकदम बोसो भएको ठाउँ अथवा पार्ट हुन्छ अनि यसमा चाहिँ हड्डी पनि छ भने चाहिँ स्पेयर रिब्स भनेर चाहिँ भनिँदो रहेछ। यो चाहिँ खारे तोनपोरो निकोमी रेउरीमा चाहिँ यो चाहिँ युज हुने रहेछ। यो बारा भन्ने पार्ट चाहिँ त्यस्तो पदार्थमा चाहिँ खानेकुरामा चाहिँ युज हुने रहेछ। अब यो सुँगुरको मासुको चाहिँ यो 7वटा पोइन्ट अथवा पार्टहरू चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। पार्टहरू चाहिँ कहाँनिर छ हामीले चाहिँ याद गरेर चाहिँ एक्जाममा लेख्न चाहिँ हामीलाई चाहिँ एक्जाममा पनि सोध्यो भने चाहिँ हामीले चाहिँ कुन ठाउँमा के पर्छ भनेर चाहिँ सोध्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो याद गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो तेस्रो नम्बरको पार्ट रहेको छ, यो चाहिँ कुखुराको पार्ट भयो हैन, तोरिनिकु नो बुई। यहाँनिर चाहिँ गाईको मासुमा चाहिँ 11वटा भए जस्तै सुँगुरको मासुमा चाहिँ 7वटा पार्टहरू दिएको थियो। अब यसमा चाहिँ 1 2 3 4वटा मात्रै पार्टहरू छ। 1 2 3 4वटा मात्रै पार्टहरू छ। अब पहिलो रहेको छ मोमो। मोमो भन्ने पार्ट चाहिँ यो मोमोलाई चाहिँ थाई भनिन्छ। हाम्रो यो साप्रा भने जस्तो यो थाईलाई चाहिँ मोमो भनेर भनिँदो रहेछ। निकुनो नाखानी सिबौगा हाइते इरु सोसिते योकु सिमाते इरु तामे आजिनी कोकुगा आरिमास मुनेनी कुराबेरुतो याया खातामे। यो मासुमा बोसो हुन्छ, यो राम्रोसँग बसेको हुनाले यसको राम्रो फ्लेभर हुन्छ। ब्रेस्टको तुलनामा यो अलिक चपाउनु पर्ने हुन्छ भनेर छ। ब्रेस्ट भनेको चाहिँ यो मुनेलाई चाहिँ ब्रेस्ट भनेर भनिन्छ यो हैन। यो मुने भन्ने चाहिँ यो पार्टलाई चाहिँ मुने भनिन्छ। यो भन्दा चाहिँ यो मोमो भन्ने पार्ट अथवा थाई चाहिँ अलि चपाउनु पर्ने हुन्छ भन्ने चाहिँ भनेको छ। अनि त्यसपछि यो मोमो भन्ने पार्ट चाहिँ तेरियाकीमा युज हुने रहेछ, चिकन काचुमा युज हुने रहेछ, चिकन कटलेट हैन, अनि खारागेमा चाहिँ युज हुने रहेछ।
भुटेको चिकनमा चाहिँ युज हुने रहेछ। यहाँनिर खाराआगे देख्न सक्नुहुनेछ, त्यसपछि याकितोरी पनि देख्नुहुनेछ। यस्तो प्रकारको खाना रहेछ। त्यसपछि मुने भनेको चाहिँ ब्रेस्ट भयो। यो ब्रेस्ट चाहिँ यो पार्ट रहेछ ब्रेस्ट। यावाराखाकु आजिमो तानपाकु दे आसारी सितेइमास सिबौगा सुकुनाई बुइदेस। प्रोटिन भएको नरम मासु, यसले सादा स्वाद दिन्छ, बोसो न्यून भएको भाग, बोसो चाहिँ कम हुन्छ र यो मुने पार्टमा चाहिँ यो चाहिँ मिजुनी मुसिदोरीमा चाहिँ युज हुने रहेछ। त्यसपछि अर्को छ सासामी। सासामी भनेको चाहिँ टेन्डर। मोत्तोमो सिबौगा सुकुनाकु आजिमो तानपाकु दे आसारी सितेइमास। प्रोटिन भएको यो भागमा न्यून बोसो हुन्छ जसले सादा स्वाद दिन्छ हैन। यो भागमा चाहिँ न्यून बोसो हुने रहेछ। यसलाई चाहिँ फुरित्ता, छ्यावान मुसी आदि खानामा चाहिँ युज हुने रहेछ। फ्रिटर्सहरू र सेभोरी एग कस्टर्डमा चाहिँ यो चाहिँ युज हुने रहेछ। त्यसपछि अर्को छ तेबा। तेबा भनेको चाहिँ पखेटा, यो पखेटा यो विङ्स भयो हैन। कोरागेनगा होफुनी फुकुमारेते इमास, कोलेजन प्रचुर पाइने पार्ट रहेछ यो चाहिँ। यो चाहिँ खाराआगे, निखोमी, याकितोरी जस्ता खानामा चाहिँ युज हुने रहेछ। आजको यो भिडियोमा चाहिँ हामीले फुड एन्ड ड्रिङ्क्सको पहिलो 1.1 लेसनमा चाहिँ मासुको प्रकारहरूको बारेमा पढ्यौँ। ग्युनिकु, बुतानिकु र तोरिनिकुको पार्ट्सहरू के के रहेछ र त्यो चाहिँ के के प्रकारको खानामा चाहिँ युज हुन्छ भनेर पढ्यौँ। यो पार्ट्सहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। आशा गर्छु कि यो भिडियोबाट चाहिँ तपाईँहरूले 1.1 पार्ट चाहिँ बुझ्नुभयो होला। अर्को भिडियोमा फेरि अर्को पार्ट लिएर आउनेछु। त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नुहोला। हस्त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।